राजाहरूको दोस्रो पुस्तक अध्याय 22। व्यवस्थाको पुस्तक भेटाइएको। जब योशियाह राजा भए तब तिनी 8 वर्षका थिए र तिनले यरूशलेममा 31 वर्ष राज गरे। तिनकी आमाको नाउँ अदायाहकी छोरी यदिता थियो। तिनी बोस्कतकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी देब्रे दाहिने नलागी आफ्ना पुर्खा दाउदकै सबै चालहरूमा हिँडे। आफ्नो शासनकालको 18औं वर्षमा योशियाह राजाले मसुल्लामका नाति असल्याहका छोरा सचिव सापानलाई परमप्रभुको मन्दिरमा भेटाए। तिनले भने, प्रधान पुजारी हिल्कियाह कहाँ जाऊ र ढोकेहरूले मानिसहरूबाट ग्रहण गरेका परमप्रभुको मन्दिरमा ल्याएको रुपैयाँ पैसा तयार राख्नु भनी तिनलाई भन। मन्दिरका मुख्य कर्मचारीहरूका हातमा त्यो दिनु र तिनीहरूले परमप्रभुको मन्दिर मर्मत गर्ने मानिसहरूलाई देऊन्, अर्थात् सिकर्मी, डकर्मी र निर्माण गर्नेहरूलाई। मन्दिर मर्मतको निम्ति काठपात र काटेका ढुङ्गाहरू तिनीहरूले किनुन्। तिनीहरूलाई दिएको रकमको हर हिसाब तिनीहरूले नलिउन्, किनकि तिनीहरू विश्वाससित काम गरिरहेका छन्। प्रधान पुजारी हिजकियाले सचिव सापानलाई भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेट्टाएको छु। तिनले त्यो सापानलाई दिए र तिनले त्यो पढे। तब सचिव सापान राजा कहाँ गएर तिनलाई भने, हजुर, अधिकारीहरूले परमप्रभुको मन्दिरमा भएको रकम लिएर मन्दिरमा काम गर्नेहरू र कामको हेरचाह गर्नेहरूलाई दिएका छन्। त्यसपछि सचिव सापानले राजालाई यो सूचना दिए, प्रधान पुजारी हिजकियाले मलाई एउटा पुस्तक दिएका छन्। अनि सापानले त्यो राजाको सामुन्ने पढेर सुनाए। जब राजाले परमप्रभुको व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने, तब तिनले आफ्ना लुगा च्याते, किनकि पुजारी हिल्कियाह, सापानका छोरा अहीकाम, मिकायाका छोरा अकबोर, सचिव सापान र राजाका टहलुवा असायाहलाई यो हुकुम गरे, मेरो आफ्नै लागि, प्रजाको लागि र सबै यहूदाको लागि यो फेला पारेको पुस्तकमा के लेखेको छ भनी गएर परमप्रभुसित सोधपुछ गर। हाम्रा विरुद्धमा परमप्रभुको भयानक रिस उठेको छ, किनभने हाम्रा पिता पुर्खाहरूले यस पुस्तकका वचनहरू पालन गरेका छैनन्। हाम्रा विषयमा त्यहाँ लेखेका सबै कुरा अनुसार तिनीहरूले व्यवहार गरेका छैनन्। यसैले पुजारी हिल्कियाह, अहीकाम, अकबोर, सापान र असायाह राजमहलको लुगाफाटो हेरचाह गर्ने हरहसका नाति तिम्पाका छोरा सल्लुमकी पत्नी अगमवादिनी हल्दा कहाँ सोधपुछ गर्नलाई गए। तिनी यरूशलेमको दोस्रो टोलमा बस्थिन्। तिनले तिनीहरूलाई भनिन्, परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाले पढेको यस पुस्तकमा लेखिएको हरेक कुरा बमोजिम म यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। तिनीहरूले मलाई त्यागेका छन् र अरू देवताहरूलाई धूप बालेका छन् र आफ्नै हातले बनाएका सबै मूर्तिद्वारा मलाई रिस उठाएका छन्। यसै कारण यस स्थानको विरुद्धमा मेरो रिस उठेको छ र त्यो शान्त हुने छैन। परमप्रभुलाई सोधपुछ गर्न पठाउने यहूदाका राजालाई तिनीहरूले यही कुरा भन, तपाईँले सुन्नुभएको वचनको विषयमा परमप्रभु इजरायलका परमेश्वर यही भन्नुहुन्छ, तेरो हृदय जवाब दिनलाई उत्सुक भएको र मैले यो देश र यसका मानिसहरूका विषयमा भनेको कुरा कि तिनीहरू श्रापित र उजाड हुनेछन् भन्ने सुनेर परमप्रभुको सामुन्ने त विनम्र भएकोले र तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। यसै कारण म तँलाई तेरा पितृहरूसित जम्मा गर्नेछु र त शान्तिसित गाडिनेछस्। यस ठाउँमाथि ल्याउने सबै सर्वनाश तेरो आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाब ल्याए। आमेन।